के भइरह भनिदिनु न।
आज डाक्टर केसीको एउटा विश्व सन्देश सबैलाई विश्वलाई जाने गरेर, विशेष गरेर सबै पोस्टरबाट हामीले देख्न पनि सकिन्छ। उहाँले चारवटा मुद्दाहरूलाई विशेष अँगालेर यो हाम्रो चाहिँ अभियान चलाउनु भएको छ। हामी यो अभियानमा चाहिँ साथ दिइरहेका छौँ।
त्यो हामी यो प्रिन्ट त्यहाँ छ प्रिन्ट आउट उहाँलाई
उहाँले चाहिँ एउटा सबैले हेल्थको ग्यारेन्टी, विश्वका सबै जनताले हेल्थको ग्यारेन्टी अनि क्लाइमेटको सुरक्षा अनि राइट्सहरू, न्यूनतम राइट्सहरू र पिसको बारेमा कुरा उठाउनु भएको छ। हामीलाई नारा मन पर्यो र हामी यो एकदम स्वतःस्फूर्त यहाँ जम्मा भएका छौँ। आज यो जनरल एसेम्ब्लीको मौका पारेर विश्वका मान्छेहरू यो सहरमा भएको मौका पारेर युएनकै छेउमा हामी यसरी हाम्रो यो एउटा डाक्टर साहबको मुद्दालाई चाहिँ हामी यसरी डिस्प्ले गरेर बसिरहेको छौँ।
हजुरले पनि केही भनिदिनु न, आज के हो मेन? अनि लास्टमा उहाँलाई सोध्छु पछि उहाँ।
डाक्टर साहबलाई सोधौँ न पहिला। ए यो विश्वात्मवादी सोचको प्रदर्शनी भन्छु म यसलाई। त्यो भनेको चाहिँ विश्व एउटै आत्मा हो, यही विश्वमा हामी छौँ, यो विश्व सबैलाई चाहिन्छ, पृथ्वी हाम्रो साझा घर हो, यसलाई बचाउँ भनेर हामी नेपालीहरूको, सम्पूर्ण नेपाली देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूको एउटा भावना बोलेको हो। यहाँ हामी पनि सोच्न सक्छौँ, हामी पनि देख्न सक्छौँ यो विश्वमा के भएको छ, हामी पनि गर्न सक्छौँ, हामी पनि बोल्न सक्छौँ भनेर हामी आज यहाँ आएर यो संसारका राष्ट्र प्रमुख, देश प्रमुखहरू भएको ठाउँमा, हिँडेको ठाउँमा युएनको सम्मेलन अगाडि हामी पनि देख्छौँ, हामी पनि गर्छौँ, हामी पनि सोच्छौँ र हामी पनि बोल्न सक्छौँ भनेर देखाउन आएका हौँ। हामी यो कुनै देश विशेषको अथवा कुनै एउटा क्षेत्र विशेषको, कुनै एउटा जाति विशेषको नभएर सम्पूर्ण विश्व, विश्वात्मा भने नि मैले सम्पूर्ण विश्वलाई एउटै आत्माका रूपमा लिएर, सोचेर, ग्रहण गरेर त्यसका लागि, त्यसको रक्षाको लागि, त्यसको सुरक्षाको लागि यहाँ हामी आज बसेका हौँ। धन्यवाद।
डाक्टर साहब पनि के भन्नु
हजुर, अनि मैले के भने भनिसक्नुभयो।
आजको मेन हाम्रो उद्देश्य?
आज होइन, हिजो मात्रै, हिजो पनि थियो प्रोग्राम, 2 दिन 20 र 21।
हजुर हजुर।
आजको चाहिँ 21 तारिक चाहिँ विश्व शान्ति दिवस पनि हो। अनि अब हामीले चाहिँ संसारमा अहिले विश्वमा जुन जल्दो बल्दो समस्याहरू छन् नि, कन्फ्लिक्ट होइन, द्वन्द्व, संसारको धेरै देशहरूमा द्वन्द्व चलिरहेको छ र द्वन्द्वलाई चाहिँ अन्त गर्नुको साटो अब ठुलो ठुलो राष्ट्रहरू, शक्तिशाली राष्ट्रहरूले त्यसमा चाहिँ उनीहरूले आतंकीहरू बिक्री गरेका छन्। आतंक बिक्री गरेर अझ त्यसलाई चाहिँ बल्झाइराखेका छन् होइन। अनि अब त्यस कारणले गर्दाखेरि चाहिँ अब द्वन्द्वको अन्त हुनुपर्छ, द्वन्द्वको अन्त हुनुपर्छ भनेर एउटा भयो। अर्को चाहिँ के छ भनेदेखि क्लाइमेट क्राइसिसको बारेमा अब हाम्रो नेपाल पनि के छ भनेदेखि अब के अरे यो क्लाइमेट क्राइसिसबाट पीडित छ। किनभनेदेखि नेपालले ग्रिन हाउस ग्यास 0.07% के अरे इमिट गर्छ भने अब ठुल्ठुला पोल्युटरहरू चाइना, के अरे United States of America, India, China 30%, United States 15%, अनि त्यसपछि के अरे इन्डिया 7%, के अरे 7% होइन। अनि यी के अरे त्यसै कारणले गर्दाखेरि र त्यसको मार चाहिँ कसले भोगिरहेको छ भने हाम्रो जुन हिन्दकुश र हिमालयन रिजनका मान्छेहरूले भोगिरहेका छन् होइन। र त्यो त्यस्तै हाम्रो देश जस्तै अरू देश, संसारका अरू देशहरू, अर्धविकसित देशहरूले भोग्नु परिरहेको छ। त्यस कारणले गर्दाखेरि क्लाइमेट एक्सन now भनेर हामीले नारा दिएका छौँ होइन। अनि त्यसपछि के छ भनेदेखि अब युनाइटेड नेसनले त हेल्थ के अरे एजुकेसन फर अल अथवा हेल्थ फर अल भनेर 50 वर्ष अगाडिदेखि नै सुरु गरेको हो। अनि त्यसलाई चाहिँ फन्डामेन्टल राइट्सको रूपमा लिएको छ, एजुकेसनलाई फन्डामेन्टल राइट्सको रूपमा, हेल्थको के अरे हेल्थ केयरलाई फन्डामेन्टल राइट्सको रूपमा लिएको छ। तर अहिलेसम्म केही के अरे चाहिँ नभएको, सुधार नभएको होइन, तर खासै ठोस सुधार चाहिँ अहिलेसम्म केही पनि भएको छैन होइन। अनि त्यस कारणले गर्दाखेरि यो चाहिँ त्यसमा चाहिँ उनीहरूले यसलाई प्रायोरिटाइज गर्नु पर्यो, कार्यान्वयन गर्न प्रायोरिटाइज गर्नु पर्यो भनेर त्यो एउटा भयो। अर्को चाहिँ अब भ्याक्सिन, कोभिड भ्याक्सिन। कोभिड भ्याक्सिनमा के छ भनेदेखि विकसित देशहरूमा चाहिँ अब उनीहरूको आफ्नो के अरे नागरिकहरूलाई बुस्टर डोज दिने तयारी हुँदैछ, जबकि 90% भन्दा बेसी चाहिँ के अरे जनताहरू गरिब
दुई दिनको कार्यक्रम होइन हजुरको?
हजुर, हिजो र आज।
दुई दिनको कार्यक्रम होइन? अनि हजुरको कहिलेसम्म यहाँ भ्रमण?
होइन, यो प्रोग्राम त हिजो र आज हो होइन।
हजुर हजुर।
अनि त्यसपछि भोलि उसमा जान्छु होला पेन्सिल्भेनिया, अनि त्यसपछि फर्केर उता जान्छु, के अरे यसो प्रोग्रामकै उसमा हो, अन्तर्क्रिया कार्यक्रमको लागि।
ए हजुर, एक हप्ता बस्नुहुन्छ?
अनि त्यसपछि उहाँ जान्छु, के अरे क्यालिफोर्निया जान्छु, अनि त्यसपछि टेक्सास, अनि फर्केर अनि के अरे 4 तारिक, 4 तारिक फर्किन्छु, नेपाल फर्किने।
ए ए हजुर, हस् हस्। ल म हजुरतिर आएँ। आजको के छ हजुर, कहाँबाट आउनुभयो? यसो अलिकति परिचय दिएर,
हजुर, म बोस्टनबाट आएको हुँ।
आफ्नो परिचय दिनु न।
मेरो नाम लाल गोपाल सुवेदी। डाक्टर साहेबको यो विश्व मानवतावादी अभियानलाई साथ दिउँ भनेर आएको हुँ। र यो निकै समसामयिक विषय हो। विश्व मानवताका लागि सगरमाथाको देशबाट हामीले आवाज उठाउनुपर्छ भन्ने नै हाम्रो चाहिँ मूल ध्येय हो र त्यसैका लागि बोस्टनबाट आजै आएको हुँ।
हजुर, आफ्नो परिचय दिनु न, कहाँबाट आउनुभयो?
मेरो नाम राज अधिकारी, म टेक्सासको डालासबाट आएको। म कार्यक्रमको पहिलो दिन हिजो नै आइपुगेको थिएँ समयमा। म डाक्टर केसीको अभियानमा नेपालदेखि नै प्रत्यक्ष रूपमा सहभागी हुँदै आएको हो र यहाँ पनि डाक्टर केसीले आफ्नो अभियानलाई यहाँ पनि पुर्याउँ भन्ने उद्देश्यले यहाँ पनि यहाँ कार्यक्रम हुन लागेकोले मलाई खुसी लागेर मैले आफ्नो चाहिँ अब यहाँ उपस्थित जनाउन पाउँदा मलाई खुसी लागिरहेको छ। र यो त अब यसलाई सफल पार्न म अब एउटा अभियन्ताको हिसाबले अब म सामाजिक अभियन्ता भएको कारणले पनि मलाई एकदम खुसी लागिरहेछ। अब त्यो सधैँ यस्तो कार्यक्रममा खुसी हुन पाउँदा मलाई खुसी लाग्छ।
ल हजुर, ल हजुरकै पाला आयो भने त हजुरले यादै नहेरेर भन्नुहोस् आज के छ हजुरको आफ्नो अब परिचय दिएर होइन, सबै दिएर के उद्देश्य हो हजुर,
ए ल, म चाहिँ आज विशेष गरी होइन अन्तर्राष्ट्रिय शान्ति दिवस होइन सेप्टेम्बर 21, अनि त्यसमा पनि हाम्रो आदरणीय डाक्टर गोविन्द सरको नेतृत्वमा चाहिँ अब उहाँले नेपालमा पनि 19 पल्ट चाहिँ एउटा भोक हडताल बसेर चाहिँ नेपालको सिटामोल खान नसक्ने मान्छेहरूलाई के अरे त्यो खान पाउनुपर्छ, औषधिको सबैजनालाई समानता हुनुपर्छ, सबैको पहुँच हुनुपर्छ भनेर चाहिँ गाउँको कुना कुना मान्छेहरूको अवस्थालाई ध्यानमा राखेर जुन चाहिँ उहाँले त्यो स्वास्थ्यको लागि चाहिँ पहुँचको परिवर्तन ल्याउनुको लागि गर्नुभएको छ, उहाँलाई चाहिँ म हृदयदेखिको उहाँप्रति चाहिँ नमन गर्दछु। र म आज चाहिँ यहाँ चाहिँ व्यक्तिगत रूपमा छुट्टी लिएर आएको हो होइन, किनभने यो मेरो व्यक्तिगत श्रद्धा, व्यक्तिगत भावनाको कुराहरू भएको भएर र यस्तो दिनमा उहाँ जस्तो पवित्र मान्छे अनि अहिंसात्मक होइन, उहाँसँगको आज यो अभियानमा जोडिनु पाउँदाखेरि आफूलाई पनि मेरो समयको चाहिँ मूल्य लागेको छ क्या यहाँ बसेको। अनि मलाई लाग्छ यो अभियानले निरन्तरता हो साँच्ची नै। आज चाहिँ हामी विश्वको लागि, अघि शिवजीले भनेको जस्तै विश्व शान्तिको लागि, विश्व वातावरणको लागि होइन हामी बसेको हौँ, तर पनि त्यसमा पहिलो त अब आफू आफ्नो देशलाई हुन्छ र देशमा भएको कुराहरूलाई पनि चाहिँ हामीले परिवर्तन ल्याउने र सब समान न्याय को लागि हामी लडिराख्नुपर्छ। तर जिन्दगीमा यो असम्भव पनि छ, सम्भव पनि छ, उहाँ जस्तो अरू पनि मान्छेहरू निक्लियो भने। धन्यवाद।
के भन्दै हुन्थ्यो?
नमस्कार, म त खालि धन्यवाद भनेको चाहिँ हाम्रो अनुरोधलाई स्वीकारेर तपाईँले एउटा जर्नालिस्टको राम्रो भूमिका निभाउनु भयो, किनभने यहाँ धेरै मान्छेहरू कोही पनि आउनु